नेपाली कांग्रेसभित्रको आन्तरिक राजनीतिक यो किचलोले पार्टीलाई विभाजन उन्मुख बनाइरहेको छ कि अथवा फेरि एक ढिक्कामै हुन्छन् कांग्रेस जस्तो लाग्छ?
अब भित्रभित्रै अत्यन्तै अब उकुस मुकुस भएको अवस्था छ होइन। त्यहाँनिर एकदमै अब देउबा अब सिङ्गापुरबाट फर्केपछि अब उहाँहरूले पनि एक किसिमको आफ्नो चाहिँ अब एक्सनहरू सुरु गरेको, पार्टीभित्र आफ्नो चाहिँ अब कामहरू सुरु गरेको होइन, सारा कुराहरू छन्। अब यहाँ यसो हेर्दाखेरि अब विरोधी पुस्ता जुन छ अहिले, जसले अब अधिवेशन हुनुपर्छ भनेर चाहिँ अब अगाडि बढिरहनु भएको छ होइन, अब उहाँहरूले न पार्टी फुटाउन सक्नुहुन्छ न त अब यो पुरानो चाहिँ अब यो एउटा उहाँहरूको समूहलाई, देउबा समूहलाई च्यालेन्ज नै गर्न सक्नुहुन्छ होइन। यो एकदमै अब अप्ठ्यारो परिस्थितिमा छ भनौँ न। अब त्यहाँभित्रको विरोधी पुस्ता हजुर, अब विभाजन पनि अब त्यो विभाजन गर्ने आँट पनि मलाई राख्ला जस्तो राख्दैन, किन भन्दाखेरि पटक
भनेको यसले विभाजन चाहिँ गराउन सक्छ? भनेको त्यो यो अहिले जसले विरोध प्रतिरोध गर्न खोजिरहेको छ उसले त्यो सम्भाव।
सम्भव छैन यो कुरा। उहाँहरूले पार्टी फुटाएर अब अगाडि बढेर नयाँ सिराबाट अगाडि बढ्ने भन्ने चाहिँ अहिले अब शेखर कोइराला सहित गगन अथवा जो जो हुनुहुन्छ उहाँहरूले हो त्यो आँट गर्नुहुन्छ भन्ने कुरो मलाई किन्चित पनि लाग्दैन, किनकि उहाँहरूले अब पटक पटक यसरी कुरा गर्नुभयो, पहिला पनि विद्रोह गर्नुभयो, सबै कुरा गर्नुभयो, अब नेतृत्व परिवर्तन गर्ने भन्नुभयो, पटक पटक त्यो बाहिर देखावटी गर्नुभयो, भरे फेरि अब सरेन्डर अब गर्नुभयो पहिला पनि पटक पटक क्या देउबा खेमामै गएर, देउबा गुटमै गएर अब सरेन्डर गरेको अब यो उदाहरण अब धेरै छ होइन।
ओके।
त्यसो हुँदाखेरि अहिलेको अवस्थामा पनि उहाँहरूले अब पार्टी फुटाएरै अगाडि बढ्ने र यसरी जाने भन्ने कुरामा मलाई विश्वास छैन। अब के हुन्छ भने अब देउबाकोले अब उहाँ अब देउबा समूहकोले अब जे अब भन्नुहुन्छ अब त्यही जसरी अहिले अगाडि बढ्नु भएको छ उहाँहरूले जे भनिरहनु भएको छ अब त्यही लाइनमा नै अब नेपाली कांग्रेस जान्छ भन्ने चाहिँ अब देखिन्छ यसो हेर्दाखेरि।